आजकल नेपाली फिल्म इन्डस्ट्रीमा सुरुमा ट्रेलर रिलिज नगरिकन टिजर रिलिज गरेर दर्शकलाई जिस्काउने अनि अलिअलि रिस पनि उठाउने ट्रेन्ड सुरु भएको छ। रिस उठ्ने यस अर्थमा कि कुनै फिल्मको टिजर त साँच्चीकै इन्ट्रेस्टिङ हुन्छ, कुनैको भने छेउ न टुप्पोको। टिजर भनेको स्टोरीको एउटा हिन्ट मात्र हो, ताकि दर्शकलाई त्यो फिल्मको ट्रेलर कहिले रिलिज होस् भनेर फुल अन एक्साइटमेन्टमा राख्नको लागि। अहिलेसम्म जसले मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई thank you so very much भन्न चाहन्छु। तर स्याडली जसले मेरो भिडियोहरू हेर्नु भएको छ, उहाँहरूमध्ये 99%ले भने सब्सक्राइब गर्नुभएको छैन, ओन्ली 1%ले मात्र सब्सक्राइब गर्नुभएको छ। यदि यहाँहरूले मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुभयो भने राम्रोभन्दा राम्रो भिडियो बनाउने मोटिभेसन मिल्नेछ। चलचित्र खुस्माको ट्रेलर अति नै सिम्पल छ। बाल्यकालदेखिको दुईजना मिल्ने साथी अनि वयस्क लागेपछि उनीहरू बीच हुने प्रेम सम्बन्ध, यानि कि धीरज र उपासना, जसले पहिलोचोटि अनस्क्रिन रोमान्स गरेका हुन्।
यो जोडीलाई त आज पो देखेँ त। सानोमा स्कुल पढ्दाखेरि सँगै देख्थेँ। त्यति बेला पनि जोडी खुब मिल्थ्यो, आज चाहिँ अचाक्लै मिलेछ है।
सो फिल्ममा हिरो हिरोइन भएपछि एकजना भिलेन त पक्कै पनि चाहियो। एउटा यस्तो क्यारेक्टर जुन क्यारेक्टरले उपासनालाई सानैदेखि एकहोरो रूपमा माया गर्ने, तर उपासना उसलाई देख्यो भने चाहिँ दायाँबाट बायाँ सर्ने।
म सानैदेखि
मोने, मलाई माफ गर।
यहाँहरूले पक्कै पनि दयाहाङ राईको फिल्म हेर्नुभएको होला। कुनै पनि एउटा गाउँको कुनामा गएर सुट गरिन्छ। त्यो गाउँमा जनजातिहरू हुन्छन्, that could be Rai, Magar, Limbu or anyone. अनि त्यसपछि उनलाई त्यो गाउँमा एकजना युवती मन पर्न थाल्छ, या भनौँ उनलाई आकर्षण हुन्छ। त्यसपछि ती युवती पाउनको लागि उनले गरेको स्ट्रगल, उनले गरेको मेहनत नै फिल्मको पर्दामा देखाइन्छ। यसै गरी फिल्म खुस्मामा पनि त्यस्तो नयाँ नौलो केही पनि छैन। यो फिल्म पनि कुनै एउटा विगत ठाउँमा गएर सुट गरिएको छ अनि नयाँ जोडीको रूपमा धीरज र उपासनालाई देखाइएको छ। फरक यति छ कि यो फिल्ममा कल्चरलाई भन्दा पनि बढी कथालाई फोकस गरिएको छ, यानि कि प्रेम कथालाई। यसभन्दा अघि बनेका फिल्महरूलाई हेऱ्यो भने कुनै पनि एउटा जनजातिको कल्चर अनि माया प्रेमलाई सँगसँगै लिएर गइन्थ्यो, तर यो फिल्ममा भने विशुद्ध रूपमा माया प्रेमलाई जोड दिएको छ, जसले गर्दाखेरि धीरज र उपासनाको केमिस्ट्री या बोन्डिङ भनौँ पर्दामा एकदमै नेचुरल अनि रियल देखिएको छ। डिरेक्टरले सिम्पल लभ स्टोरीलाई जुन रूपमा प्रेजेन्ट गरेका छन्, त्यो लभ स्टोरीले दर्शकलाई हलसम्म तान्छ या तान्दैन, त्यो समयले बताउनेछ।